ठाउँ ठाउँमा कोरोना सरेको प्रदेश सांसदलाई 1 रुपैयाँ, प्रदेश सांसदलाई 1 रुपैयाँ, प्रदेश सांसदलाई 1 रुपैयाँ, प्रदेश सांसदलाई 1 रुपैयाँ। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। छानामाथि गिरौला, अर्को चुनावमा हेरौँला। छानामाथि गिरौला, छानामाथि गिरौला, छानामाथि गिरौला। प्रदेश सांसदलाई 1 रुपैयाँ, प्रदेश सांसदलाई 1 रुपैयाँ, प्रदेश सांसदलाई 1 रुपैयाँ।
ल सुदूरपश्चिम सरकारलाई
दर्शकवृन्द, यो प्रदेश संसदको भरण पोषणका लागि 1 रुपैयाँ सहयोग अभियान, सामाजिक दूरी कायम गरौँ, सांसद भरण पोषण कोष र आयोजकको रूपमा खबरदारीका लागि युवा नामक ब्यानर बनाइएको छ र यहाँ तपाईँलाई हामी देखाउँछौँ केही पैसाहरू सुरु हुन गइरहेको छ। धेरैले यहाँ कलेक्सन गरेर 1 रुपियाँ अभियान, 10 रुपियाँ, 5 रुपियाँ आफ्नो तरिकाले यहाँ दिइरहनु भएको छ। म थोरै जोड्छु यहाँ। तपाईँले यो पछाडिपट्टि देखिरहेको ब्यानर चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदको कार्यालय हो।
आज तपाईँहरू यो प्रदेश सांसदहरूको भरण पोषणका लागि 1 रुपैयाँ सहयोग अभियान को जो यहाँ लाइनबद्ध रूपमा लागिरहनु भएको छ, शान्तिपूर्ण दबाब र्याली, यसलाई सांकेतिक र्याली, सांकेतिक दबाब भन्न सकियो सर, होइन?
म ब्यानर पनि तपाईँलाई यो पर्दामा देखाउँछु। र त्यही गेटको ठिक अगाडितिर यो कार्यक्रमहरू भइरहेको छ।
यसको उद्देश्य किन आवश्यक पर्यो, के हो खासमा यो पनेर सर, यहाँलाई जोड्नुहोस्।
समग्र विश्व नै अहिले कोभिड-19बाट प्रभावित भइरहेको र हाम्रो देश नेपाल र त्यसमा पनि हाम्रो सुदूरपश्चिम प्रदेश पनि पूर्ण रूपमा कोरोनाबाट प्रभावित भइरहेको अवस्थामा अस्ति भर्खर मात्र सुदूरपश्चिम प्रदेश सरकारले उहाँहरूको सेवा सुविधा बढाउने जुन निर्णय गरेको छ, यसका विरुद्ध यो स्वतः रूपमा जनताको विरोधका रूपमा हामीले उहाँहरूलाई पुगेन, हामी पनि दिन्छौँ भनेर यो गरेका हौँ। नजिकैको हाम्रो कर्णाली प्रदेशले हिजो मात्र प्रस्तुत गरेको बजेटबाट उहाँहरूले आफ्नो सबै सेवा सुविधा घटाउनु भएको छ भने अहिले हामी देखिरहेछौँ क्वारेन्टाइनमा व्यवस्थापन कुन कस्तो कस्तो अवस्थामा भइरहेछ। क्वारेन्टाइनभित्रै महिला बलात्कृत भएको अवस्था छ, खानपान पाइरहेको छैन। नेपालमा अहिलेसम्म मरेपछि कोरोना जाँच हुने अवस्था भइरहेको अवस्थामा जुन सरकार सुदूरपश्चिम प्रदेश सरकारले यो आफ्नो सेवा सुविधा माननीयज्यूको, मन्त्रीज्यूको, मुख्यमन्त्रीज्यूको जुन बढाउने निर्णय गर्यो, त्यसका विरुद्धमा हाम्रो यो शालीन आन्दोलन हो। हामी उहाँहरूलाई सभ्य आन्दोलन मार्फत उहाँहरूको यो निर्णय फिर्ता होस् भन्ने यो गलत काम गर्नुभएको छ भनेर जनताको तर्फबाट उहाँहरूलाई एक एक रुपियाँ उहाँहरूलाई पुगेको छैन भने सबै जनताले दिउन् भनेर यो विरोध स्वरूप गरिएको कार्यक्रम हो। धन्यवाद।
यो कति दिनसम्म चल्छ सर? यो तपाईँहरू फिर्ता नहुन्जेलसम्म हो?
अहिले हामी 3 दिनसम्म हिजो पार्क मोडमा भएको थियो, आज यहाँ भएको छ भने भोलि कुनै अर्को निश्चित ठाउँमा हामी अब आजको कार्यक्रम पछि हामी सम्प्रेषण गर्नेछौँ र 3 दिनसम्म सङ्कलन भएको रकम हामी एक कार्यक्रमका बीच माननीय मुख्यमन्त्रीज्यूलाई बुझाउने कार्यक्रम रहनेछ हाम्रो।
यो जस्तै तपाईँ बुजुर्ग मान्छे, कैलाली उद्योग वाणिज्य सङ्घको सचिवको रूपमा पनि र तपाईँ आफैमा पनि व्यापारीको रूपमा काम गरिरहनु भएको छ, यो के देख्छ प्रदेश सरकारका गतिविधिहरू? र तपाईँ अर्को कुरा के हो भने तपाईँ एउटा कुनै पोलिटिकली पार्टीसँग पनि आबद्ध भएको एउटा सक्रिय व्यक्ति, अब प्रदेश सरकारले यति निकममा, तपाईँको भनाइको अनुसार त प्रदेश सरकार निकममा भएको जस्तो देखिन्छ गतिविधिले गर्दाखेरिमा, यति कमजोर हो हाम्रो प्रदेश सरकार?
यो आन्दोलनमा म सरिक हुँदै गर्दा न म कैलाली उद्योग वाणिज्य सङ्घको सचिवको हैसियतले भएको छु र न राजनीतिक दलको नै नेतृत्व गर्दैछु। यो यहाँहरूले देखिरहनु भएको छ युवाहरूको ठुलो जमात, युवा भनेको देशको परिवर्तनकामी शक्ति हो। उहाँहरूले जुन कदम चाल्नु भएको छ, यस कदममा म पनि एउटा यो देशको सचेत नागरिकको हैसियतले मलाई यो कुरा चित्त बुझेर यो वास्तवमा जुन यो प्रदेश सरकारले गर्यो यो निर्णय गर्नु हुँदैन थियो। अहिलेको यस्तो कोभिड-19ले चाहिँ समग्र विश्व, मैले यसअघि पनि भने, सुदूरपश्चिम हाम्रो देश नेपाल नै प्रभावित भइरहेको, आज अस्पतालमा बिरामीको उपचार हुन नसक्ने अवस्थामा र मरेपछि कोरोना पोजिटिभ देखिनुपर्ने अवस्था भइरहेको बेला उहाँहरूले चाहिँ स्वास्थ्य सेवा सुविधाको लागि लड्नुपर्ने बेलामा जुन यो उहाँहरूले आफ्नो सेवा सुविधा बढाउनलाई जुन कार्यक्रम गर्नुभयो, यसमा सचेत युवाहरूले जुन यो आन्दोलन गरिरहनु भएको छ, यो कुनै पार्टीबाट आयोजित छैन र यसमा म संस्थागत रूपमा पनि उपस्थित नभएको यहाँलाई जानकारी गराउँछु। मान्छे त एउटै हुन्छ, मलाई जन्ती जाँदा जन्ती बिहामा जाँदा जन्ती हुन्छ भने मरेको लास बोकेर जाँदा मलामी हुन्छ। म आफ्नो स्थानमा म कैलाली उद्योग वाणिज्य सङ्घको व्यवसायीको हकमा सचिव भए तापनि यस कार्यक्रममा म सचिवको हकमा पनि छैन र न मैले विचार बोकेको पार्टीबाट नै आएको हुँ। म स्वतन्त्र एउटा धनगढीको सचेत नागरिकको हैसियतले युवाहरूले जुन आन्दोलन गर्नुभएको छ यसमा मेरो एकबद्धता जनाउनलाई म आएको हुँ। धन्यवाद।
धन्यवाद छ सर। हस्, सरस्वती, यहाँको नाम भन्नुहोस् न। यहाँको टेकराज सर, यो थोरै बताइदिनुहोस् न तपाईँले गरिरहेको अभियानको बारेमा।
मेरो नाम टेकराज पाण्डे। हामीले गरेको अभियान युवाहरूको जो यो प्रदेश सरकारले गरेको आफ्नो तलब भत्ता वृद्धि गर्ने, यो कोरोना महामारी भइरहँदाखेरि जनताको पीडा नबुझ्ने हुनाले उहाँहरूलाई जनताको कर असुलेर तलब वृद्धि गर्नुको सट्टामा हामीले विरोध स्वरूप 1 रुपैयाँ उहाँहरूलाई दान गरी उहाँलाई प्रदान गर्ने कार्यक्रम यहाँ प्रस्तुत गरेका छौँ। हामी यो युवा समूहको कार्यक्रम।
हस्, यहाँको शुभ नाम?
मेरो नाम विष्णु मल्ल।
हजुर सर, यो तपाईँले गरेको विरोधको बारेमा यो किन गर्नु पर्यो, किन आवश्यक छ, यस बारेमा बताइदिनुहोस्।
संसदहरूको यस्तो बेला, कोरोनाको बेला संसदको तलब नै बढ्यो कि, अनि महामारी छ, यसमा हेरिदिनु पऱ्यो भन्न सोच हाम्रो।
हस्, धन्यवाद। यहाँलाई जोड्न चाहन्छु थोरै, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ शुभम पनेल।
हजुर सर, पनेल सर, यो तपाईँले गरेको अभियानको बारेमा थोरै बताइदिनुहोस् न।
कस्तो छ भने हाम्रो सरकारले नै अब जस्तै महामारी फैलिएको बेलामा अरू काम भन्दा नि आफ्नो सेवा सुविधा बढी लिइराखेको अवस्था छ। अनि साथै जस्तो सर्वसाधारणहरूलाई धेरै नै पीडा भइरहेको छ। जस्तै हरेक कुरामा पनि सङ्कटको काल आयो भनेपछि तलब सबभन्दा सुरुमा काटिने भनेको सुरक्षाकर्मी अथवा तल्लो तहको व्यक्तिहरूको। तर आफ्नो लागि भनेपछि उहाँको जिम्मेवारी चाहिँ कम छ, सुविधा बढी लिन खोजिराख्नु भएको छ। यस्तो महामारीको समयमा पनि उहाँलाई न त कसैको मतलब नै छ। जस्तो लाइक हाम्रो सुरु सुरुमा कोरोनाको खबर आउँदाखेरि पुरै देशभरि लकडाउन भइरहेको थियो। अहिले चाहिँ हाम्रो 4000 प्लस पुगिसकेपछि नि बजार हेर्न सक्नु यतिसम्म खुल्ला छ। यो चाहिँ कतिसम्मको भनौँ न हाम्रो सिस्टम त्यति तगडा छ अथवा लुज छ भन्ने कुरा यो माहौल हेरेर नै थाहा पाइन्छ हामीहरू।
हस्, धन्यवाद सर। र म थोरै यहाँ एकजना अर्को सहभागी हुनुहुन्छ, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
नवराज जोशी।
नवराजजी, यो अभियानको बारेमा तपाईँले यो सरकारलाई जिमखाना नागरिकलाई छैन खाना भनेर तपाईँले प्लेट कार्ड बोक्नु भएको छ, यो तपाईँले गरिरहेको अभियानको बारेमा बोलिदिनुहोस् न थोरै।
सरकारलाई चाहिँ आफ्नो पालन पोषण र भरण पोषणका लागि चाहिँ कम भयो, तलबले कम भयो र अझै हामीले चाहिँ उनीहरूको पालन पोषणका लागि अझै हामीले जनस्तरबाट केही सहयोग गर्न सक्छौँ कि भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरेको।
हजुर, यो तपाईँहरू जस्तो नागरिकले यस्ता खालका दबावहरू, यो शान्तिपूर्वक यस्ता खालका दबाब दिँदै गर्दाखेरि सरकारलाई केही प्रभाव पर्छ यसले?
वास्तवमा यो शान्त तरिकाले विरोध गर्दाखेरि अहिले तत्काल रूपमा असर नपरे पनि यो दीर्घकालीन रूपमा यसले रचनात्मक हिसाबले असर चाहिँ पार्छ पक्कै पनि।
हस्, धन्यवाद। कोरोना भाइरस मौलायो, मेरो सरकार बौलायो। यहाँको शुभ नाम?
राहुल मल्ल।
हजुर, राहुल मल्ल।
राहुल मल्ल।
राहुल, यो तपाईँ सहभागी हुनुभएको छ यो र्यालीमा, किन सहभागी हुनुभयो?
हजुर, हाम्रो यो मैले यो नारा समाएको छु, कोरोना भाइरस बौलायो हाम्रो सरकार बौलायो भनेर, किनभने यत्रो यो हाम्रो कोरोना भाइरसहरू आयो, मान्छे इन्डियाबाट मान्छे कति ल्यायो, क्वारेन्टाइनमा बसायो, खै त हाम्रो सरकारले अहिलेसम्म खै देखाएन। हाम्रो संस्थाले, हाम्रो उसमा त संस्थाले उ गरिरहेछ, खाना खुवाइरहेछ, सरकारले खुवाएको मैले अहिलेसम्म देखेन। त्यही भएर मैले यसको नारा समाएको।
हस्, धन्यवाद। यो महामारीको बेला प्रदेश सरकार तलब भत्तामा व्यस्त किन भनेर तपाईँले बिहान प्लेकार्डमा लेख्नु भएको छ। यहाँको शुभ नाम?
कमल बहादुर ढाँट।
कमल बहादुर ढाँट।
हजुर।
सर, यो तपाईँहरू जस्तो युवा यसरी शान्तिपूर्वक यो एउटा र्यालीमा अथवा भनौँ न एउटा कार्यक्रममा आउनु भएको छ, किन आवश्यक पर्यो यो?
आवश्यक भन्दा नि सङ्कटको बेला पनि प्रदेश सरकारले जो कि कटाउनु पर्ने यो बेला त उनीहरूले यो तलब भत्ता कटाएर सङ्कटको त्यो स्वास्थ्यमा हाल्नुपर्ने खण्डमा स्वयं आफ्नै पेट मात्र पाल्न खोज्ने गरिबहरूलाई मार्न खोजिरहेछ। आफ्नो चाहिँ तलबहरू कसैको 10-10 20-20 हजार रुपियाँ एउटै सांसदको 15-10 हजारदेखि बढाइरहेछ भनेपछि त यो त एकदम यो सङ्कटको बेला पनि लुट्न खोजे जस्तो भयो। अनि यो जनताको कर तिरेको पनि सदुपयोग भएन कि दुरुपयोग भयो सङ्कटको बेला। यो बेला त यो कोषमा जम्मा गर्नुपर्ने ठाउँमा इन्डियामा जस्तै भत्ता सांसदहरूको भत्ता काटेर धेरै त्यो राहत कोषमा के के कोषमा हालेको छ भने चाहिँ यहाँको सांसदहरू चाहिँ आफ्नो तलब स्वयं आफ्नो व्यक्तिगत मात्र सोच्दो रहेछ भन्ने बुझियो यहाँ योबाट, यो तलब बढाएर।
हजुर,
अनि अरू यो सरकारको काम कारबाही पनि अलिकता त्यस्तै सुस्त देखियो, त्यसको विरुद्धमा चाहिँ हामी स्वतन्त्र युवा रोडमा आएका हौँ।
तपाईँहरूको यो यस्ता खालका विरोधका कार्यक्रमले सरकारलाई केही असर पर्छ अथवा के लाग्छ तपाईँलाई?
रचनात्मक छ, अवश्य पनि पर्छ होला, हामी त्यही पर्छ भनेर नै यो रोडमा आएका हौँ। नपर्दासम्म हामी रोडमै हुन्छौँ।
हस्, धन्यवाद सर। दर्शक ब्याक यो पछाडिको स्क्रिनमा मैले अघि पनि तपाईँलाई देखाएँ, यो सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो र त्यो कार्यालयको ठिक अगाडिपट्टि यो लस्करै रहेका युवाहरूले प्रदेश सरकारलाई भरण पोषण कम भयो, हामी 1 रुपियाँ सहयोग गर्न तयार छौँ भनेर यसरी लामबद्ध रूपमा विभिन्न किसिमका साङ्केतिक प्ले कार्डहरू बोकेर 1 रुपियाँ सहयोग भनेर गरिरहनु भएको छ। यहाँ पैसा पनि जम्मा भइरहेको छ। जनताको छाक काटेर एक पैसा 1 रुपियाँ दिन्छौँ सरकार भन्नुभएको छ। यहाँको शुभ नाम?
मेरो नाम बेनिसा नागर।
बिनिसा। यो बिनिसा, तपाईँहरू सहभागी हुनुभएको र्याली छ, किन आउनुभयो यता? खासमा किन आवश्यक पर्यो यो?
यो अब सरकारहरूले जस्तै यो जनताहरू भोकै मरिरहेका छन्, त्यही पनि उनीहरूले आफ्नो भत्ता वृद्धि गर्नको लागि भइरहेको छ। त्यसैले हामीले यो उनीहरूको भत्ता वृद्धिको लागि एक एक रुपियाँ उठाउने गरेको छ। त्यसैले
हजुर, हस्। सांसदको भत्ता पाक्ने, नागरिकको भात नपाक्ने भन्नुभएको छ। यहाँको शुभ नाम?
अनुराधा छेत्री।
अनुराधा छेत्री। अनुराधा, यो तपाईँहरू जस्तो युवाहरू यो ठाउँमा सरकारलाई साङ्केतिक विरोधका लागि आउनु भएको छ, तपाईँहरूको भोइस सरकारले सुन्छ?
अब पुगोस् नपुगोस् हामीले चाहिँ गरिराखेका छौँ आफ्नो तर्फबाट जति गर्ने हो। अब उहाँहरूले सुने नसुने यस्तो गर्ने अब उहाँहरूको गल्ती हो। अब हामीले उठेका छौँ यस्तो गर्मीमा आएर हामी यहाँ आइराखेका छौँ, तात्तिन हामीलाई के परिरहेको छ होइन त? हामी जागेका छौँ, सबै एकजुट भएर आएका छौँ, त्यही पनि सरकारले मतलब गर्दैन भने अब उनीहरूकै गल्ती हो।
हस्, धन्यवाद। जनताको छाक काटेर 1 रुपियाँ दिन्छौँ सरकार भन्नुभएको छ। यहाँको शुभ नाम?
मेरो नाम रमिता सर।
हजुर, यो के भन्न चाहनुहुन्छ तपाईँहरूको यो अभियानलाई, सरकारलाई, प्रदेश सरकारलाई यो अभियान मार्फत के भन्न चाहनुहुन्छ?
यो हाम्रो अभियान चाहिँ सफल होस्। अब जनतालाई खानै पुग्दैन भनेपछि सरकारलाई चाहिँ त्यसको चाहिँ तलब बढ्नु पर्ने होइन। यस्तो महामारी भएको हुँदा जसरी हुन्छ जनताको कुरा, तर सरकारलाई चाहिँ चाहियो अझै तलब चाहियो, जनताको मुख मारेर भन्नुहुन्छ भनेपछि हामी चाहिँ 1 रुपियाँ दिएर सहयोग गर्न अघि आएको।
धन्यवाद। यो यस्ता खालका साङ्केतिक कार्यक्रममा तपाईँको उपस्थिति अलिकति बाक्लो हुन्छ, प्रायः जसो तपाईँको सहभागिता रहन्छ। चुन्नु सर, आज पनि क्वारेन्टाइन गोठ जस्तो अनि महल जस्तो किन सरकार भनेर भन्नुभएको छ। हजुर, यो खालको प्ले कार्डहरू बोकेर आज यहाँ आउनु किन आवश्यक पर्यो सर?
धन्यवाद, एकदम राम्रो प्रश्न सोध्नुभयो यहाँले। यस्ता सामाजिक कामहरूमा, जनताका मुद्दाहरूमा म चुन्नु केसी जहिले पनि अगाडि आउने गर्छु। र किनभने आज जुन जनताको हाम्रो देश नेपालमा सङ्घीयता, देश सङ्घीयतामा गइसकेपछि विभिन्न समस्याहरू भइरहेका छन् जनताहरूलाई। अहिले हालसालै कोभिड-19 कोरोनाबाट देश आक्रान्त बनिरहेको छ, जनताहरू पीडित छन्, क्वारेन्टाइनको व्यवस्था छैन र विदेशबाट ल्याउने आउने जनताहरूको पनि अवस्था दयनीय छ। यहाँहरू सबैले देखिसक्नु भएको छ र हामीले दैनिक पत्र पत्रिकामा, रेडियोमा सुन्ने गरेका छौँ। र यसै क्रममा अहिले हामी सडकमा किन आयौँ भनेपछि प्रदेश सरकारका सांसदहरूको तलब र भत्ता वृद्धि गरियो। देश यस्तो अवस्थामा छ, क्वारेन्टाइन व्यवस्था डामाडोल छ र PCR machine पनि छैन। कोरोना हाम्रो टेस्ट भइराखेको छैन, सम्पूर्ण जनताहरूको टेस्ट भइराखेको छैन। झन्डै झन्डै 90 दिन लकडाउन हुँदा पनि सरकार मौन छ। प्रदेश सरकार कहाँ छ हामीलाई पनि थाहा छैन। सरकार जनताको निम्ति हो, जनताद्वारा निर्वाचित सरकारले जनताको लागि काम गर्नुपर्छ भनेर हामी युवाहरू यसरी सडकमा आएका हौँ।
यो तपाईँहरूले गर्नुभएको साङ्केतिक दबाबले सरकारले मा सुनवाई हुन्छ, केही सुन्छन् उहाँहरूले?
हामीलाई लाग्छ सुन्नुपर्छ। सर्वप्रथम त सरकार भनेको गार्जेन हो। मैले पुनः दोहोऱ्याउन चाहे, सरकार कसको सरकार, के का निम्ति सरकार, जनता, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, यो सरकारलाई थाहा छ कि छैन? तपाईँहरू आफ्नो तलब वृद्धि गर्दै हुनुहुन्छ, अलिकति पनि मलाई त लाज लाग्छ सुन्दा पनि। भर्खरै 18 देखि 20% 25%सम्म जुन मुख्यमन्त्री मेरो ठिक पछाडि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ र उहाँहरूले के गर्नुभयो भनेपछि आफ्नो तलब भत्ता वृद्धि गर्नुभयो भनेपछि उहाँहरूले सुन्नुपर्छ, नसुनेर त सुखै छैन। र जनताहरूले ट्याक्स तिर्ने, कर तिर्ने, के का लागि तिर्ने, कहिलेसम्म तिर्ने? र अहिले जनता भोकै मर्दा, स्वास्थ्य नपाएर मर्दा पनि अनि प्रदेश सरकार जाग्दैन भने हामी सडकमा नआएर कहाँ जाने?
त्यसैले प्रदेश सरकारले र स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले हाम्रो कुरा, 3 करोड नेपाली जनताको कुरा एकचोटि छातीमा हात राखेर सोच्नुहोस्। तपाईँहरूले सुन्ने कि नसुन्ने? जनताको कुरा नसुनेर तपाईँहरूले कसको कुरा सुन्नुहुन्छ र तपाईँहरूलाई निर्वाचित कसले गरेको? त्यसैले यो मुद्दाहरू, यिनी मुद्दाहरू जुन हामीले लेखेका छौँ, भन्ने गरेका छौँ, खबरदारीका लागि युवा भनेर जुन हामीले अभियान चालेका छौँ, त्यसैले हामीले यो सहयोग तपाईँहरूलाई पुगेन, तलब र भत्ता पुगेन, तपाईँहरूले वृद्धि गर्नुभयो देश यस्तो आक्रान्त भइरहेको बेलामा भनेर हामीले 1 रुपैयाँ सहयोग अभियान सुरु गरेका हौँ। धन्यवाद।
सरकार कि त जाग कि त भाग भनेर प्लेकार्ड यहाँले बोक्नु भएको छ र यो साङ्केतिक र्यालीमा अथवा आन्दोलन नै भनौँ न, एक तरिकाले यसलाई साङ्केतिक आन्दोलन भन्नुपर्छ, सहभागी हुनुभएको छ। यहाँ किन आवश्यक पर्यो यो तपाईँहरू जस्तो भनौँ न सबै खाल एउटा युवा, मध्यम स्तरीय परिपक्व युवाहरू सहभागी हुनुभएको छ, यहाँ किन आवश्यक पर्यो?
अब यो के छ भने सबभन्दा पहिला हामीहरू रैतीबाट नागरिक बन्नुपर्ने भएको छ। अहिलेसम्म हामीहरू रैतीको रूपमा कुनै एउटा पार्टीको झन्डा बोक्ने, उसको सरकार भएपछि गलत कुराहरू पनि स्वीकार गरेर बस्नुपर्ने बाध्यता जो थियो त्यसलाई चिर्नुपर्छ भनेर आज यो आवाज उठेको छ होइन। अर्को कुरो के छ भने सुत्नु एउटा व्यक्तिका लागि पनि धेरै सुत्नु नराम्रो हो, त्यसमा पनि राजनीतिक षड्यन्त्रहरू बढी सुत्यो भने त्यसको नकारात्मक प्रभाव प्रत्यक्ष नागरिकहरूलाई पर्छ। त्यस कारणले पनि उठ्न जरुरी छ। र भर्खरै हामीलाई एक हप्ता अगाडि मुख्यमन्त्रीज्यूले अब सुदूरपश्चिम दौडिन्छ भन्नुभएको होइन, र खासै दौडिएको तलब भत्ता बाहेक अरू कुरामा दौडिएको देखिएन। त्यस कारणले अब उहाँहरूलाई यति गर्दा पनि, यति राज्य कोषको चरम दोहन गर्दा पनि पुगेन भने हामी नागरिकले खुन पसिनाको कमाइबाट एक एक रुपियाँ दान गर्छौँ भन्ने अभियान, एउटा सृजनशील अभियान चाहिँ हामीले अगाडि बढाएका छौँ। आन्दोलनका विगतका दिनका शैलीहरूभन्दा नितान्त फरक शैलीमा हामी गर्दैछौँ, किनभने हामीलाई हाम्रा संस्कार र संस्कारहरूले बाँधेको छ र हामी आचारहीन बन्न चाहँदैनौँ।
अब यो तपाईँहरूले गरेको यस्तो खालको साङ्केतिक जुलुसले अथवा साङ्केतिक खबरदारीले यो सरकार सुन्छ, उहाँहरूलाई सुनाउन बाध्य गराउनुहुन्छ, तपाईँको के हुन्छ यो अभियान?
सरकारले पनि एउटा कुरो के छ भन्नुहुन्छ भने विशेषतया फरक कुराहरूमा मान्छेको एट्र्याक्सन बढी हुन्छ र यो आन्दोलन नितान्त फरक किसिमको भएको हुनाले उहाँहरूको मनमुटु अवश्य छुन्छ र उहाँहरूको नछोए पनि नागरिकको मनमुटु छोयो भने पनि त्यो हाम्रा लागि पर्याप्त हो।
हजुर, अब यो खालका यदि तपाईँहरूले गरेको यो आन्दोलन निरन्तर अब हिजोदेखि सुरु भएको छ, आज भयो, यो सरकारले सुनवाई गरेन, तलब भत्ताहरू फिर्ता अथवा वृद्धि भएका तलब भत्ताहरूलाई फिर्ता गरिएन, हटाइएन भने यो आन्दोलनको स्वरूप कतातिर जान सक्छ?
भाइ, हामी पूर्ण विश्वासका साथ के भन्छौँ भने सरकार ब्याक हुने नहुने अलग कुरा छ, केही देशभक्त सभासदज्यूहरू आफ्नो पाएको सुविधा त्याग गर्नेसम्म घोषणा संसदमा गर्न सक्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर
सरकार आफ्नो निर्णय जारी राख्ला, तर देशभक्त सांसदहरू चाहिँ अलग कित्तामा उभिन सक्छन्, किनभने जनता नै उनीहरूको शक्तिको अजस्र स्रोत हो र जनता नै विद्रोहमा ओर्लिएपछि उनीहरूले त्यो कुर्सीमा बसिरहनुको कुनै औचित्य हुँदैन।
हजुर, हस्
अब त 2-2.5 वर्ष मात्रै हो, 2-2.5 वर्ष फेरि जनताले मूल्याङ्कन गर्ने समय नजिक आइसकेको हुनाले उहाँहरूले निश्चय पनि यो आँट गर्नुहुन्न।
हस्, धन्यवाद। हस् सर, खासमा यो तपाईँहरूले प्रदेश सांसदहरूको भरण पोषणका लागि 1 रुपैयाँ सहयोग अभियान भनेर जो आज यो खबरदारी तवरको एउटा भनौँ न एक किसिमको आन्दोलन जस्तै साङ्केतिक आन्दोलन गर्नु भएको छ, यो किन आवश्यक पर्यो पछिल्लो समयमा?
हजुर, यो पछिल्लो समय कोरोनाले विश्वमा महामारी फैलिरहेको अवस्थामा नेपाल पनि त्यसबाट अछुतो छैन। नेपालमा पनि दिन प्रतिदिन कोरोनाको सङ्ख्या बढिरहेको छ। तर जिम्मेवार पदमा बसेका मन्त्री सांसदहरू चाहिँ आफ्नो तलब भत्ता कसरी बढ्छ ध्यान त्यतातिर लगाइरहनु भएको छ। जनता को बस्ने क्वारेन्टाइनको अवस्था एकदमै नाजुक छ। दिन प्रतिदिन क्वारेन्टाइनमा बलात्कार भइरहेको छ। मान्छेहरू मरिसकेपछि PCR test गरिरहेको छ। प्रदेश सरकारले यस्तो महामारीमा हाम्रो अभिभावक प्रदेश सरकार हो। प्रदेश सरकारले PCR मेसिनहरू बढाउनु पर्ने, जनताको स्वास्थ्यको राम्रो उपचार गर्नुपर्ने बेलामा आफ्नो तलब भत्ता बढाइरहेको छ। यो एकदमै गलत कुरा हो। किनभने हाम्रो अभिभावकले यस्तो बेला हामीलाई हेरेन भने जनताहरूको आवश्यकता पुरा गर्न उसले आफ्नो मात्रै स्वार्थ पूर्ति गर्ने हामीलाई त्यस्तो प्रदेश सरकार चाहिएको छैन। यदि उसलाई पैसाको कमी पऱ्यो भने 1 रुपियाँ अभियानले अब 1 रुपियाँ जनताको 1 रुपियाँ हामी त्यो प्रदेश सरकारलाई दिन चाहन्छौँ।
हजुर, अब यो तपाईँहरू जस्तो युवा या थुप्रै युवाहरू कमसेकम 20-22 जना युवाहरू सक्रिय रूपमा जोडिनु भएको छ। अब यो खालको दबाब जहाँ तपाईँले दबाब पुगाउनको लागि प्रयास गर्नु भएको छ त्यो ठाउँसम्म पुग्छ?
पुगाउँछ, एकदमै पुगाउँछ सर।
हजुर
पहिला कस्तो हुन्थ्यो भने आन्दोलन हुने ढुङ्गा हान्ने टायर हान्ने जस्तो हुन्थ्यो, त्यसले एकचोटि सस्तो लोकप्रियता हुन्थ्यो। तर अबका युवाहरू जागिरहेका छन् र स्वतन्त्र किसिमले हामी के गर्न चाहन्छौँ, 1 रुपियाँले प्रदेश सरकारलाई पुग्छ भन्ने त होइन, तर यो 1 रुपियाँले खबरदारी गर्नेछ, उनीहरूलाई लाज लाग्नेछ कि हामीले जे गरिरहेको छौँ त्यो गलत गरिरहेको छौँ भन्ने उनीहरूलाई महसुस हुनेछ।
हजुर, अब यो तपाईँ आज दोस्रो दिनमा हुनुहुन्छ, यसको कहिलेसम्म यो लम्बिन्छ अथवा यसको स्वरूपहरू कस्तो कस्तो हुँदै जान्छ,
यो हाम्रो 3 दिनको कार्यक्रम हो, शान्तिसँग गर्छौँ हामी, एकदमै 1 रुपियाँ अभियान हो। मान्छेहरूलाई कसलाई जबरजस्ती गर्दैनौँ, स्वतस्फूर्त रूपमा जसलाई इच्छा लाग्छ उसले 1 रुपियाँ हाल्नुहुन्छ। यदि 3 दिनपछि बढाउने नभए हामी छलफल गरेर गर्छौँ। अहिलेसम्मको कार्यक्रम 3 दिनको, त्यसपछि हामी यो पैसा प्रदेश सरकारले हस्तान्तरण गर्ने कार्यक्रम छ।
कहिले गर्नुहुन्छ हस्तान्तरण?
भोलि यो हामी छलफल गर्छौँ, कार्यक्रम स्थगित भइसकेपछि हस्तान्तरण गर्छौँ।